हेलो नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ रेणुका युट्युब च्यानलमा। अनि तपाईहरु के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, तपाईहरु सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। म चाहिँ आज गोठालो हो, यतिको छोटो भिडियो बनाऊँ भनेर गोठालो गरिरहेको, घाम लागिरहेछ हैन, बर्खाको घाम त कस्तो कडा लागिरहेछ क्या। यहाँनिर चाहिँ के हल्लिरहेको थियो, बाँदर तामा खान लागेको छ कि क्या हो, के हल्लिरहेछ। म चाहिँ बाख्राहरू चाहिँ तलतिर लगाएर बाटै बाटो हिँडिरहेको छु म चाहिँ। अनि यहाँनिर चाहिँ दाईहरूले, हाम्रो दाईहरूले भाइहरूले खानुभएको दाल हो क्या, दाल छर्ने, बोडी दाल छर्नु भएको छ। मामा चाहिँ अहिले दाल छर्छन्। कतिपय मासतिर लेखतिर चाहिँ अस्ति नै छरिसक्नु भयो होला, तर हाम्रोमा चाहिँ अहिले छर्छौँ, छिटै पाक्छ, अलिक बेसी छ नि त त्यो भएर। अनि आजको मौसम चाहिँ यस्तो छ, घाम लागिरहेछ, कति रमाइलो छ क्या, दसैँ आए जस्तो। अब पहिला पहिला हामी सानो हुँदाखेरि यसरी घमाइलो गरी घाम लाग्यो भने दसैँ आयो जस्तो हुन्थ्यो नि त, चाहिँ दसैँ आउन लाग्छ भनेर त्यस्तै लाग्थ्यो। त्यस्तै। अनि यो चाहिँ हाम्रो बिउबारी हो, भोलि हाम्रो रोपाइ छ कि, त्यही भएर भोलि रोपाइ गर्ने भनेको। हेर्नु न बिउ उखालेको सबै मरिगयो। ला मेरो त बाख्रा त यहाँ निस्केछ त, दाल खायो क्या हो, बिउ सबै मऱ्यो हेर्नु न, भोलि रोप्नु पर्ने, त्यही भएर थोरै मात्रै उखालेको। ला दाल खाएछ क्या गोठालो मान्छे त। यतातिर मलाई चाहिँ यस्तो खुलेको कति रमाइलो लाग्छ क्या, निलो आकाश अनि छरिएको बादल। बिचरा हाम्रो बिउ मरिगयो सबै, भोलि कसरी रोप्नु त यस्तो मरेको। यो चाहिँ हाम्रो गोठ हो, गोरुहरू हाम्रो गाईहरू यहाँ बाँधेको छ। हाम्रो गोरु चाहिँ बिरामी छ क्या, आज के भइरहेछ, सुतेको सुतेको चाहिँ घाँस पनि खाएको छैन, जोताइ धेर भएर हो क्या। यहाँनिर चाहिँ हाम्रो छिमेकी काका छिमेकी काकीहरूको घर बनिरहेछ। मलाई जहाँसम्म लाग्छ यो घर चाहिँ हाम्रो मनका धनी इष्टमित्र नलनाता दाजुभाइ दिदीबहिनी सबै आमा बुवाहरूको सहयोगबाट बनिरहेको छ भन्ने चाहिँ लागिरहेछ। तर यो बारेमा मलाई धेरै जानकारी छैन, मलाई त्यति थाहा छैन। कुचु कुचु अम्लिसोको बोट, अम्लिसो हो यो। कतिजना साथीहरूलाई थाहा पनि छैन होला, देख्नु पनि भएको छैन होला, मतलब तलतिरै तराईतिर जन्मिएर तराईतिरै हुर्किनु भएको साथीभाइहरूलाई चाहिँ थाहा छैन होला। अम्लिसो कुचोको बोट हो क्या। यहाँनिर फुल छ, यहाँनिर घर बन्ने कार्यक्रम भइरहेछ। काठहरू यहाँ ओसार पसार भइरहेछ। अब कसैको लागि चाहिँ अब यो झुपडी कटेरा होला, तर कसैको लागि महलभन्दा कम छैन। अनि पानी पनि आउन लागिसक्छ, गडङगुडुङ गरिरहेछ। म चाहिँ जान्छु, बाख्राहरू निस्किसक्यो होला बाटोमा, म चाहिँ अब जाने। शीतल शीतल मौसम भइरहेछ अहिले चाहिँ। म चाहिँ गोठालोदेखि आइसकेर अलिकति सिस्नो टिप्नु पर्यो चारोको लागि भनेर आएको छु चाहिँ सिस्नो टिप्न। यति धेरै काँडै काँडा, करेन्टवाला काँडा, यसले छुयो भने फेरि करेन्ट लाग्छ। बक। अहिले चाहिँ पाकेको छैन, अलिक पछि पाक्छ। तर कुनै कुनै बोटमा बाह्रमासे पाकेको हुन्छ। अनि अस्ति रोपेको धान हजुरहरूले मैले भिडियो बनाएर देखाएको थिएँ रोप्दाखेरि, धान चाहिँ यस्तो भइसकेको छ। प्रकाश, बाख्रा निस्क्यो? निस्केको छैन। हाम्रो धान सबै सुँगुरले हाल खेलेर सकेको छ होइन?
गोलो बनाएको छ होइन?
मैले रोपेको ठाउँमा सबै हाल खेलेको होइन?
गोलो घेरा बनाएको छ।
सबै हाल खेलेको। भित्तामा मैले रोपेको थिएँ, सबै सिद्धाएछ। कतिखेर आएको स्कुलदेखि?
टिफिनमा आएको।
ए आउँछ है, आउँछ। कतिवटा बाख्रा निस्किन्छ कि एउटै आएको छैन?
एउटा पनि आएको छैन। कोही हर्राहारी खा मुन्नी छन्, कोही हर्राहारी खा मुन्नी छन्।
अनि म चाहिँ घर आइसकेको। गर्मीले हेर्नु नि कसरी पसिनै पसिना आएको। मान्छेले सोच्छ होला भयङ्कर कत्रो काम गरेर आएछ आमामा के साह्रो पसिना आएको भन्छ होला। म चाहिँ अब यतिकै बाटै बाटो लुखुर लुखुर हिँडिराख्यो भने पनि पसिना आउँछ क्या यतिकै गर्मी सिजनमा चाहिँ। अनि मलाई चाहिँ कस्तो अमिलो खानु मन लाग्यो क्या, निबुवा टिपेर लिएर अब खान्छु म बनाएर। तपाईँहरू को को निबुवा खानुहुने? म निबुवा टिप्नु गएको। यो चाहिँ काँक्राको बोट हो। घाँटी खाँसी लागिरह्यो। काँक्रा अस्ति थुप्रै थियो, अब चाहिँ सकिएछ, फल्नु छोड्यो, बुढो भएछ। आयो, यो चाहिँ हाम्रो निबुवा छ, थुप्रै फलेको छ। आमा, चारवटा हेर्नु न, एउटै डालामा चारवटा फलेको। My God. दुईवटा टिप्छु, खासै अरूहरू त खानु हुँदैन, मै मात्र हो कि खाने, अनि प्रकाश अलिअलि खान्छ नत्र यहाँनिर अमिलो खासै खानु हुँदैन हौ कोही पनि। फलेको छ लटरम्मै, मैले चाहिँ दुइटा टिपेँ, पसिनै पसिना। Off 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 off. ल मिलमा पिसेको भन्दा नि मसिनो भयो।
सफा पसिनै पसिना रहेछ हौ त्यहाँ चाहिँ, हातमा पनि जिउमा अनुहारमा पनि।
यो तपाईँको लुगाहरू कसले च्याती जान्छ? यो तपाईँको लुगाहरू कसले च्याती जान्छ?
कुखुरीले ट्याक पार न कति पैसा त्यसलाई जसले मैला फाल्नु गोली लाउनु पर्ने सेतो घाममा
अब जाँदै गएन भने मलाई चाहिँ कसरी मलाई ख्याप्नु अरे?
कोसी पारीबाट देखिने गरी सेतो गोरु बाँधेछन् नि।
छामो कपाल छ क्या, छामासँग कप्पीमा छ।
अनि हो त त्यस्तै देख्छ त नि टाढोदेखि त।
पसिनै पसिना हो आमा, म त
एकछिन त्यहाँ
आमा क्यामेराम्यान हुनुहुन्छ यहाँ।
आमा मलाई बोक्नु हो आमा।
अन्त देखिन नदेखिन चाहिँ हुँदैन।
आमा त आमा त झिटो गर्नुहुन्छ के गर्नु नि।
ल अहिले सफा गर्न सक्दिनँ त्यतिखेर के
हाम्रो नुनको कम भइछ।
म त पसिनाले हो छोरो, गर्मीले
गोरु गर्नुमा
गोरु कति ढुङ्गा
आउनु नाना, कि त भइजान्छ।
घाँस त राखेको थिएँ।
खै थलामा टोटोमा आरिपट्टि घाँस
हाम्रो अमिलो चाहिँ रेडी भइसक्यो, हामी चाहिँ खाना पाल्छौँ।
एकछिन नल्याऊ छोरा, म अमिलो खान्छु।
लु म त पुरा पसिनै पसिना छु म। यो तौली पनि घुमेर गयो, के
है अर्केला है
हान्नुपर्छ पछाडि
टोकेर गयो क्या
भोटेर चाहिँ बोकी ल्याउनु।
त्यहीँ लड्ने त्यसै यी फुलप्याङ कालप्याङ। तर अति नै भयो क्या तर मुन्टो बटार्ने
त्यसको अमिलो पलाएको छैन के।
भर्खरै रहेछ।
खाली
ल खिरमा पो खाटु इपिको त गुवा खिर मलाई त
घाम बोलाउन यहाँ। न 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 मेरो लुगा ल लुगा खान्छु अनि
फोनमा चुवा हो नि।
अस्ति खाएको त अमिलो जस्तो लागेको थियो।
कस्तो जाठो तातो रहेछ हौ यो, त्यसै लडाइरहेको छ।
mana macam mai mara.
कस्तो हल्ला गर्ने हो यार।
छक्का नि होला।
त्यही।
Marlina, Marlina.
अच्छा।
मेरो दाँत त लडिगयो। ला प्रकाशले नबोलाई बोलाउनु नि।
हुर्रा हुर्रा।
बाहिर निस्किने बेला भन्नु।
के त भइजान्छ, एक दुई पिस खाएर गइहाल्छ।
जन्त।
ताछिसकेर बोलाउँछु भनेको र। मेरो चाहिँ दाँत मरिगयो, लडिगयो, दाँत कुरियो। जे पनि यत्रो छ, तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला।
पानी।